हेलो एभ्रिवान, झोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्णलाई। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र मैले चाहिँ विशेष गरी हाम्रो गाउँघर गाउँले परिवेशमा चाहिँ हामीले के कसरी के कस्ता काम गरिरहेका छौँ, के कसरी हाम्रो गाउँले जीवनहरू व्यतीत भइरहेका छन्, यही विषयमा चाहिँ भ्लग बनाउने गर्छु। र आज पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ हाम्रो गाउँघरमा अलैँची टिप्ने सिजन चलिरहेको छ र सबैजना अलैँची टिप्नुमै व्यस्त भइरहनु भएको छ। त्यही भएर मैले चाहिँ आजको भ्लगमा चाहिँ अलैँची टिप्ने के कसरी टिप्छौँ त यही बारेमा चाहिँ भ्लग बनाएको छु र कृपया अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनुहोस् है त। यो अलैँची बारी चाहिँ हाम्रो आदरणीय दाजु किङकङ दाजुको अलैँची बारी हो र यहाँनिर अलैँची टिप्नको लागि चाहिँ सबैजना हाम्रो भाइहरू बधैहरू सबैजना भएर चाहिँ यहाँनिर अलैँची टिप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो आदरणीय दाजु किङकङ दाजुको अलैँची बारी हो। मजाले अलैँची फलेको रहेछ। अनि अब के कसरी अलैँची टिप्नुहुन्छ सबैजना भाइ बहिनीहरू मिलेर, अनि कसरी चाहिँ भट्टी लगाउनुहुन्छ, कसरी सुकाउनुहुन्छ त्यो पनि अन्तिमसम्म हेरेर नै थाहा पाउनुहुनेछ। कृपया अन्तिमसम्म हेरिदिनुहोस् है।
ल है साथीहरू, लगभग अब यो खालको चाहिँ किवी खाने बेला भइसकेको अवस्था छ। यो पाक्न लागेको छ। अब हामीसँग यस्तो दुई प्रकारको किवीहरू छ अनि यस्तो छ। यो खालको चाहिँ लगभग खाने बेला भयो। यता सुरु पनि गर्दैछ खानु है, सुरु पनि गर्न थालेछ हाम्रो साथीहरूले। अब पाक्ने बेला भएछ भन्ने कुरा यसरी बुझौँ होइन। पीडा यस्तो छ कृषकलाई। हामीसँग दुई प्रकारको किवी छ। यो भयो एक प्रकारको अनि यो अर्को। यसरी यो चाहिँ लगभग खाने बेला भइसकेको अवस्था छ। यो महिनादेखि हुन्छ। यो चाहिँ अलिक वेट गर्नुपर्छ हामीले। हामी चाहिँ यसरी अलैँची टिप्नुको लागि यो भिरमा झर्दैछौँ। अनि यो चाहिँ एक भाग छौँ हामी, लगभग धेरैजनाको सङ्ख्यामा जाँदैछौँ। तल बगानहरू यस्तो छ है गाइजहरू। किन?
हामी चाहिँ आज अलैँची टिप्नु धमाधम छ। अनि आज चाहिँ लगभग लगभग हाम्रो खेतालाहरू पनि घटेर धेरै चाहिँ 3-4 जनाले बिदा लिएको अवस्था छ र आज चाहिँ हामी 8-9 जनाले मात्रै टिप्दैछौँ, किनभने सबै धेरै राम्रो परेर दिक्तेल कुद्नु परेको अवस्था छ एक्जाम दिनुको लागि मेरो केटाहरू। अनि अब हामी यसरी अलैँची टिप्दैछौँ। यो हेर्नु त, यो अलैँची मजाले फलेको छ, यसरी फल्छ अलैँची, हेर्नु यो अलैँची। अनि यसरी टिप्नु पर्दैछ। यसपालि बहुत धेरै खरेली गएको कारणले गर्दा यसपालि अलैँची चाहिँ लगभग लगभग 60% मात्रै फलेको अवस्था छ, मरेर यस्तो छ। यता यता किन छोडेको साथी हो तिमीहरूले?
त्यो त आउनुपर्छ।
ए यो चाहिँ हाम्रो वरिष्ठ काम गर्ने मेरो प्यारो भाइ। अनि यो चाहिँ सुकिसकेको हाम्रो अलैँची हामी चाहिँ यसरी सुकाउने काम गर्छौँ। अनि यो चाहिँ भर्खर अहिले हालेको यो। अनि यो चाहिँ हाम्रो युट्युबमा जानेछ, हाम्रो गाउँले भ्लगमा हाम्रो सावित्रा राणा मगर हाम्रो बहिनीको तर्फ च्यानलबाट। यसरी आगो फुक्नुपर्ने हुन्छ यसरी। यो चाहिँ अब अन्तिम चरणमा छ, यो चाहिँ अब चट्ट बिक्री गरेर पैसा उठाउने काम।
जाऊ है जाऊ। तँलाई त बात हेर त यार।
उता कोही बसेको छ
पहेँलो त सुन बाँध्नु पर्दैन त।
त्यो बगान।
भेनाको अस्ति हात डर हो मेरो आज तेलले।